इभीमा हामीले टर्क भनेर धेरैचोटि सुनिरहेको हुन्छ अनि मैले पनि मल्टिपल भिडियोजहरूमा चाहिँ टर्क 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 भनिरहेको हुन्छ। खास टर्क भनेको चाहिँ के हो? टर्क भनेको चाहिँ एउटा ट्विस्टिङ फोर्स हो। अनि इभीमा चाहिँ मोटर हुने भएर मोटरले व्हिलमा कति फोर्स लगाएर चाहिँ भेहिकललाई मुभ गर्न सक्छ भन्ने हो। त्यस्तै पावर भनेको चाहिँ जुन फोर्स हुन्छ त्यो फोर्सलाई चाहिँ कतिको क्विकली युज गरेर चाहिँ भेहिकललाई मुभ फरवर्ड गर्न सक्छ भन्ने हो। अनि इभीमा राम्रो भनेको चाहिँ के हुन्छ भने इन्स्ट्यान्ट टर्क हुन्छ। इन्स्ट्यान्ट टर्क हुने बित्तिकै हामीले जुन मोटर 0 आरपिएममा हुन्छ, फर्स्ट भनौँ न जुन आइडल स्टेजमा हुन्छ, त्यही बेलादेखि नै यसले इन्स्ट्यान्टली नै फुल टर्क नै युज गर्न सक्छ। जस्तै यो भेहिकलको चाहिँ 240 एनएम टर्क हो भने यसले इन्स्ट्यान्टली नै 240 एनएमको चाहिँ टर्क युज गरेर त्यो फोर्सले चाहिँ व्हिलमा मुभ गर्न सक्छ यो भेहिकललाई नै। तर हामीले आइस इन्जिनहरू हेर्छौँ भने, पेट्रोल डिजल हेर्छौँ भने चाहिँ जुन रेभ ब्यान्ड हुन्छ हायर आरपिएममा मात्रै हामीले त्यो पावर टर्क चाहिँ फिल गर्न पाउँछौँ। त्यही भएर पनि इभीहरू चाहिँ एकदमै क्विक पनि फिल हुन्छ अनि टर्कले गर्दाखेरि पनि they made us feel like it has got more power जस्तो चाहिँ जहिले पनि फिल हुन्छ। Hello and welcome back to कारहरू। कारहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। म विक्रम। आज हामी हेर्नेछौँ यो न्युली लन्च लिपमोटर B10 in डिटेलमा कस्तो छ भनेर। Let's get this video started. लिपमोटरको अरू अफरिङ्सहरू पनि छ नेपालमा। लिपमोटर B10 मात्र नभएर लिपमोटरको T03 पनि छ, C10 SUV पनि छ। C10 SUV चाहिँ अलिकति ठुलो बिगर साइजमा छ भने त्यो चाहिँ 4.7 मिटरको भेहिकल हो भने यो चाहिँ 4.5 मिटरको भेहिकलको अलिकति सानो छ साइज अनि अलिकति फिचर्सहरू पनि डिफ्रेन्स छ। अनि नेपालमा चाहिँ B10 अहिले दुईवटा भेरिएन्ट्समा एभाइलेबल छ। यो हामीसँग भएको चाहिँ टप भेरिएन्ट हो। यसको प्राइस चाहिँ 56,99,000 छ भने यसमा ब्याट्री चाहिँ हामीले 67.1 किलोवाट आवरको ब्याट्री पाउँछ। अलिकति ठुलो साइजको पाइरहेको छ। यो प्राइस सेगमेन्टमा सायद यो वान अफ the highest हुन्छ नि रेन्ज दिने भेहिकल पनि हो। 460 किलोमिटर WLTP range छ भने यसको लोवर ट्रिम लोवर भेरिएन्ट चाहिँ 49.99 लाखमा आउँछ। त्यसमा चाहिँ हामीले 56.2 किलोवाट आवरको LFP battery पाउँछौँ। दुइटैमा LFP battery नै हो। अनि त्यसको चाहिँ क्लेम रेन्ज 380 किलोमिटर छ WLTP नै। अब WLTP claim range भन्दा चाहिँ अलिकति कमै हुन्छ खास हुन्छ नि, तर त्यही हो 10-15% मात्र तलमाथि भइरहन्छ। त्यो पनि हामी रेन्ज टेस्ट गरेर पनि हेर्छौँ पछि हाइवेमा ड्राइभ गरेर प्रोपरली कस्तो हुने रहेछ त रेन्ज भनेर पनि। अनि यो लिपमोटर B10 आफ्नै आर्किटेक्चर नै छ लिपमोटरको, लिप 3.5 आर्किटेक्चरमा बनेको हो। अनि यो चाहिँ सेल टु च्यासी इन्टिग्रेसन छ, C2C पनि भन्छ। त्यसको बेनिफिट चाहिँ के हुन्छ भने हाम्रो ब्याट्री प्याक चाहिँ भेहिकलको तल नभएर च्यासीमै इन्टिग्रेटेड भएको हुन्छ, जुनले गर्दाखेरि चाहिँ लोवर सेन्टर अफ ग्राभिटी पनि हुन्छ, मोर इफिसियन्ट पनि हुन्छ, स्पेस म्यानेजमेन्ट पनि एकदमै राम्रो हुन्छ अनि मेन भनेको सेफ्टी पनि राम्रो हुन्छ यो भेहिकलमा। अनि म तपाईँहरूलाई अरू के के छ भनेर लिपमोटरको अब भन्छु है त। यसमा चाहिँ हामीले रियर व्हिल ड्राइभ मोटर पाउँछौँ। यसमा हामीले 160 किलोवाटको मोटर पाउँछौँ जुनले चाहिँ 240 एनएमको टर्क जेनेरेट गर्छ अनि यस्तै 214 हर्स पावर जेनेरेट गर्छ। मैले अघि जुन भनेको थिएँ नि फर्स्टमा टर्क भनेर, यसको इनिसियल पिकअप चाहिँ एकदमै राम्रो छ। हाम्रो 160 किलोवाटमा आउने मोटरको चाहिँ एउटा भनेको चाहिँ हर्स पावर अलिक बेसी हुन्छ, पावर बेसी पनि हो, अनि अर्को भनेको टर्क पनि हुन्छ नि इन्स्ट्यान्टली आउने भएर 160को मोटर जहिले पनि हामीलाई एकदमै पन्ची हुन्छ नि, पिकअप चाहिँ राम्रो भयो भने जस्तो फिल हुन्छ। यसले 0 to 100 चाहिँ जम्मा 8 सेकेन्डमै कम्प्लिट गर्न सक्छ। यसको ब्रेकिङ डिस्टेन्स पनि राम्रो छ, जम्मा हुन्छ नि 35 मिटर्स जस्तोमा चाहिँ 0 to 100मा चाहिँ यो स्टप हुनसक्छ। अहिले म तपाईँहरूलाई कस्तो पर्फर्म गर्दो रहेछ इन टर्म्स अफ एक्सेलरेसन, यसको ब्रेकिङ कस्तो हुन्छ भनेर पनि कुरा गर्छु। अनि रिगार्डिङ the charging, यसमा चाहिँ हामीले 11 किलोवाटको एसी चार्जिङ पाउँछौँ। अनि त्यस्तै म्याक्स डिसी चार्जिङ चाहिँ यसको भेरिएन्ट वाइज छ। लोवर भेरिएन्टमा चाहिँ 140 किलोवाटसम्मको सपोर्ट गर्छ भने यसको अप्पर ट्रिममा चाहिँ 160 किलोवाटसम्मको म्याक्सिमम् डिसी चार्जिङ सपोर्ट गर्छ। अनि त्यही हो, हामीले नेपालमा चाहिँ त्यस्तो फास्ट डिसी चार्जिङ गर्ने चार्जिङ स्टेसनहरू पाउँदैन होइन, तर अब चाहिँ बनिरहेको छ। मैले लास्ट एउटा भिडियोमा पनि देखाएको थिएँ तपाईँहरूलाई, 180 किलोवाटको चार्जिङ स्टेसनमा हामी गएको थियौँ, चार्ज गरेर पनि हेरेको थियौँ। अनि यसलाई चार्ज गर्नु पऱ्यो भने त्यो नर्मली हामीले हेर्छौँ भने चाहिँ 1 आवर जस्तोमा चाहिँ फुली चार्ज गर्न सक्छौँ। अब त्यस्तै हामीले घरमै 7 किलोवाटको चार्जरले गर्छौँ भने चाहिँ त्यही 8-9 आवर्समा चाहिँ हामीले फुली चार्ज गर्न सक्छौँ। लिपमोटर B10को स्टाइलिङ पनि लिपमोटर C10 जुन SUV थियो त्यस्तै त्यस्तै स्टाइलिङ नै छ, but it is a bit smaller, 225 mm जस्तो चाहिँ लेन्थमा चाहिँ सानो छ। अलमोस्ट 25 mmले चाहिँ विथमा अलिकति सानो छ यो। अनि हाइटमा चाहिँ त्यही अलमोस्ट 10 mm त्यस्तै 15 mm जस्तोले नै हो सानो होइन, तपाईँले हेर्न सक्नुहुन्छ। डिजाइन वाइज चाहिँ I think it looks muscular के, अलिकति हामीले SUV नै चढेको जस्तो फिल हुन्छ। भित्रबाट पनि यसको हुन्छ नि स्ट्यान्स पनि राम्रो छ, जस्तै हामीले पुरै बोनेट नै भिजिबल छ।
ड्राइभ गर्दाखेरि हामी हेर्छौँ पनि। अनि यसको हुन्छ नि सबै हामीले एलइडी लाइट चाहिँ पाउने, यो नर्मल नै भइसक्यो सबै। अनि यो चाहिँ लाइट बल्दैन यसमा होइन, जस्ट यो डिजाइनको लागि दिइरहेछ। त्यस्तै हामीले हेडल्याम्प चाहिँ यहाँ पाउँछ, प्रोजेक्टर हेडल्याम्प नै दिएको छ। अनि राम्रो भनेको चाहिँ मोस्टली हामीले फगमा चलाउँदाखेरि अलिकति गाह्रो हुने त्यस्तो भइरहेको हुन्छ भने विन्टरतिर यसमा हामीलाई फग ल्याम्प पनि पाउँछौँ। कति इभीहरूमा चाहिँ अहिले हामीले फग ल्याम्प चाहिँ मिसिङ जस्तो पाइरहेको हुन्छौँ। अनि यसमा हामीलाई फ्रन्ट पार्किङ क्यामेरा चाहिँ यहाँ दिएको छ। अनि साइडमा हेर्ने बित्तिकै साइडमा चाहिँ मैले टायर प्रोफाइल चाहिँ डिफ्रेन्ट पाएँ होइन। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, फ्रन्टमा चाहिँ हामीले 225/50 R18को पाएको छ भने रियरमा चाहिँ 235/50 R18को 10 जस्तो चाहिँ फरक पाएँ होइन। त्यो किन पनि भने रियर व्हिल मोटर भएको अरू भेहिकल्सहरूमा पनि, जस्तै हामीले लास्ट टाइम BYD C line पनि गरेको थियौँ, त्यसमा पनि टायर प्रोफाइल अलिकति डिफ्रेन्ट थियो। रियरमा चाहिँ अब रियर व्हिल ड्राइभ मोटर भने रियरको त्यो व्हिल नै घुम्ने भएको भएर यसमा चाहिँ धेरै फोर्स लाग्ने भएर यसमा टायर प्रोफाइल बिगर पनि दिएको हो। अनि फ्रन्टमा सानो दियो भने चाहिँ के भन्छ नि, स्टेबिलिटीको लागि प्लस कर्नरिङहरूको लागि इजी होस् भनेर पनि, अनि प्लस इफिसियन्सी पनि राम्रो होस् इभीमा भनेर चाहिँ टायर प्रोफाइल ठुलो र सानो राखेर। तर हामी एज अ कस्टमर हेर्ने हो भने चाहिँ हामीले जब टायर रोटेसनहरू गर्छौँ नि, त्यतिखेर चाहिँ अलिकति इस्यु हुनसक्छ, बट पर्फर्मेन्स राम्रो भइरहेछ भने त्यो हामीले एडजस्ट पनि गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ मलाई राम्रो लागेको, जस्तै यसमा होइन फ्लस डोर ह्यान्डल दिएको छ, यो पपआउट चाहिँ हुँदैन कि। तर पपआउट भइदिएको भए के हुनसक्छ नि, हामीलाई कतिजना लाग्छ यो पपआउट भएर बस्छ, यो कतै भाँचिन्छ कि के हुन्छ कि पार्किङहरूमा के हुन्छ कि भन्ने जस्तो लाग्छ भने यो हामीले आफै जबसम्म पुस गर्दैनौँ नि तबसम्म चाहिँ यो खुल्दैन। अनि यसमा हामीले रिक्वेस्ट सेन्सर पनि दिएको छ। अनि अहिले मोस्टली हामीले जति पनि भेहिकलहरू हेरिरहेको हुन्छ त्यसमा चाहिँ एनएफसी कार्ड पनि आइरहेको हुन्छ। We also get the NFC card. Just हामीले ओआरबिएममा यसरी ट्याप गऱ्यो भने अब यो भेहिकल लक भयो होइन। अब फेरि हामीलाई अनलक गर्नु पऱ्यो भने जस्ट हामीले यसरी ट्याप गर्छौँ भने चाहिँ भेहिकल अनलक पनि हुन्छ। अनि अर्को रियरमा मलाई राम्रो लागेको चाहिँ यो जुन हुन्छ नि विन्डो, रियरको चाहिँ टिन्ट गरेको रहेछ। टिन्ट गर्दाखेरि चाहिँ अब भित्र गर्मी पनि नआउने भयो, प्लस डिजाइन वाइज पनि हुन्छ नि कस्तो राम्रो देख्ने कि अलिक प्रोफेसनल डिजाइन जस्तो पनि फिल हुने, त्यो चाहिँ मलाई राम्रो लाग्यो। अनि अब चार्जिङ पोर्ट त हामीले यो राइट साइडमै पाइरहेको छौँ, कतिको अब फ्रन्टमा दिइरहेको हुन्छ होइन। यो पनि अब इफिसियन्ट नै हुन्छ। अब तपाईँहरूलाई त्यो बानी परेपछि कता साइडमा छ के छ भनेर जस्तो पनि थाहा हुन्छ। अनि टकिङ अबाउट the dimension, अघि मैले जुन भने 225 mm जस्तो चाहिँ यो अलिकति सानो छ लिपमोटर C10 भन्दा भनेर। यो चाहिँ हामीले जुन सेगमेन्ट हेरिरहेको छौँ त्यो सेगमेन्टमा चाहिँ अलिकति ठुलै छ क्या, 4.5 मिटरको भेहिकल हो यसको लेन्थ हेर्ने हो भने चाहिँ। त्यस्तै यसको विथ हेर्ने हो भने चाहिँ 1.88 मिटरको छ। अनि त्यस्तै यसको जुन हाइट छ नि, मेरो हाइट चाहिँ 6 फिट हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसको हाइट चाहिँ 1.65 मिटर जस्तो छ होइन, अलमोस्ट त्यस्तै त्यस्तै छ। अनि व्हिल बेस पनि लामै छ यसको, 2735 mmको छ। व्हिल बेस लामो हुँदाखेरि चाहिँ स्पेस म्यानेजमेन्ट भित्रको राम्रो पनि हुन्छ। अहिले म बसेर पनि देखाउँछु भित्र कस्तो छ स्पेस भनेर। रियरको पनि हामी क्विकली चेकआउट गरौँ है त कस्तो छ स्पेस भनेर। अनि रियरबाट नि design it looks boxy and SUV जस्तो चाहिँ फिल हुन्छ रियरबाट पनि। अनि यसमा हाम्रो हुन्छ नि हाई स्टप ल्याम्प चाहिँ दिएको छ, स्पोइलर चाहिँ इन्टिग्रेटेड नै छ। रुफ रेल चाहिँ हामीले पाउँदैन, C10मा चाहिँ हामी रुफ रेल पाउँछौँ, यसमा चाहिँ पाउँदैन। डिफगर चाहिँ दिएको छ, I don't know why यसमा हामीले होइन वाइपर पनि पाउँदैन। रियरको वाइपर चाहिँ दिएको भयो भने यो सेगमेन्टमा हामीले मोस्टली पाइरहेको पनि हुन्थ्यो। अनि यसमा हुन्छ नि टेल ल्याम्प चाहिँ पुरै इन्टिग्रेटेड नै छ, होल युनिट नै यसरी छ होइन। यो हामीले धेरै जस्तो कनेक्टिङ टेल ल्याम्प नै पाइरहेको हुन्छ। एउटा डिजाइन सबै गाडीहरूमा चाहिँ यही नै फलो गरेर हुन्छ। लिपमोटरको ब्याजिङ, B10को ब्याजिङ यो त अब नर्मल कुरा भइहाल्यो। अनि लिपमोटरको जति पनि भेहिकलहरू तपाईँहरूले देखिराख्नु भएको छ, लिपमोटरले चाहिँ आफै नै मोटर बनाएर हुन्छ कि। अनि यसको टेलगेट ओपन गर्नलाई चाहिँ यहाँ बटन दिएको छ। इलेक्ट्रिक पाउँछ हामीले यो भेरिएन्टमा। अर्को जुन लोवर भेरिएन्ट छ त्यसमा चाहिँ हामीले इलेक्ट्रिक पाउँदैन। यसमा बुट पनि ठुलै छ, 420 लिटर्सको बुट स्पेस पाउँछ हामीले। अनि यसमा 12 भोल्टको चार्जिङ सकेटहरू त्यस्तो चाहिँ पाइनँ मैले होइन, किनकि मोस्टली अहिले आउनेहरूमा चाहिँ दिइरहेको हुन्छ। अनि मलाई यो यस्तो टाइपको पार्सल ट्रे चाहिँ राम्रो लाग्छ पर्सनली, किन हो होइन, मलाई यो देख्ने बित्तिकै अलिकति स्ट्यान्डर्ड चाहिँ ल मेन्टेन गरेको छ है भने जस्तो चाहिँ फिल हुन्छ। अनि तलपट्टि हामीलाई सानो स्पेस पनि दिएको छ, हामीलाई टायर रिपेयर किट पनि आउँछ, हामीले चार्जर पनि यसमा फ्रीमा पाउँछौँ, स्पिकर्स पनि हामीले यसमा 12 स्पिकर्स पाउँछौँ। यो सिक्स पनि हामीले 60-40 स्प्लिट गर्न मिल्छ। सबैभन्दा राम्रो भनेको चाहिँ रियरको स्पेस हो। यो सिटलाई हामीले फुल फोल्ड गरेर क्याम्पिङहरू गर्छौँ भने होइन, म तपाईँहरूलाई देखाउँछु यसमा अहिले सिट्सहरू हामीले कसरी फोल्ड गरेर मजाले रेस्ट मोडमा पनि राख्न सक्छौँ, त्यस्तो मोड पनि छ यसमा। अनि इलेक्ट्रिकल्ली नै हामीले यो बुट चाहिँ यसरी क्लोज पनि गर्न सक्छौँ। लिपमोटर B10को यो जुन सिटमा बसिरहेको छु प्यासेन्जर साइडमा, मैले किन पनि बसिरहेको छु भने हामीले जति पनि अहिले इभीहरू देखिरहेको छौँ त्योभन्दा चाहिँ अलिक डिफ्रेन्ट नै फिल हुन्छ, युनिक छ कि। किनभने यसमा हामीले कस्टमाइजेबल ड्यासबोर्ड पाउँछ, कस्टमाइज नै गर्न मिल्छ हामीले। यहाँ चाहिँ मिनेचरहरू राख्न मिल्छ, हामीले ल्यापटपको स्ट्यान्डहरू राख्न मिल्छ। म तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु त्यो के के पाउँछ भनेर। अहिले चाहिँ नेपालमा आइसकेको छैन, तर अब जब भेहिकल डेलिभरी हुन्छ नि त्यतिखेर चाहिँ तपाईँहरूले एक्सेसरिजहरू चाहिँ यसमा राख्न सक्नुहुन्छ, विच फिल्स युथफुल के अलिकति डिफ्रेन्ट पनि भइरहेछ। मलाई लाग्छ अहिलेको जेनेरेसनले त्यो पनि एकदमै मन पराउनुहुन्छ। अनि एसी भेन्ट्सहरूको डिजाइन चाहिँ हामीले जुन C10मा पाउँथ्यो नि त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ। म तपाईँहरूलाई अब ड्राइभर साइडमा बसेर देखाउँछु है त कस्तो छ भनेर चाहिँ। त्यस्तै यसको ड्राइभर साइडको सिट कम्फर्ट र पेसेन्जर साइडको सिट कम्फर्टको कुरा गर्नुपर्दा सबै लेदरेड फिनिस नै छ यो भेरिएन्टमा चाहिँ। अर्को भेरिएन्टमा चाहिँ हामीले फेब्रिकवाला सिट्स पाउँछौँ। यो सिट चाहिँ 6 वे एडजस्टेबल हो। हामीले मेमोरी फङ्सन्सहरू, welcome सिट्सको फङ्सनहरू चाहिँ यसमा चाहिँ पाउँदैनौँ। अनि यो साइड चाहिँ हामीले 4 वे एडजस्ट गर्न मिल्छ, इलेक्ट्रिकली एडजस्ट गर्न मिल्छ भने अर्को लोवर भेरिएन्टमा चाहिँ त्यो चाहिँ म्यानुअल नै दिएको छ। अनि अर्को भनेको चाहिँ जुन एसी भेन्ट छ नि, C10मा चाहिँ हामीलाई के थियो भने हामीले यहाँ स्क्रिनबाटै कन्ट्रोल गर्न मिल्थ्यो कि एयर फ्लो कता गर्ने भनेर। यसमा चाहिँ हामीलाई जुन ट्रेडिसनल टाइपको हुन्छ नि त्यस्तो खाले नै दिएको छ, तर एयर फ्लो चाहिँ राम्रो छ, ठ्याक्कै फेसमा आएको छ, कुल फिल हुन्छ। मलाई एसीको पर्फर्मेन्स पनि हामीले जति पनि चलायौँ, यो अहिले गर्मी पनि भइरहेछ, यतिखेर पनि मलाई राम्रै लागिरहेछ। जस पर्फर्मेन्स वाइज चाहिँ होइन एसीको पनि राम्रो छ। यसको इन्टेरियर चाहिँ मिनिमल नै छ। मोस्टली आउने इभीहरू सबै हामीले मिनिमल बटनलेसवाला डिजाइन नै पाइरहेको हुन्छौँ। स्टेरिङको फिल पनि राम्रो छ, लेदरेड फिनिस नै छ। यतातिर पनि हुन्छ नि सब सफ्ट टच मटेरियलै युज गरेको छ। यहाँ पनि हुन्छ नि यो जुन प्लास्टिक हो होइन स्पिकरको साइडतिर, तर मटेरियल हेर्दाखेरि चाहिँ गुड फिल नै हुनेछ। जहाँ हामीले टच एन्ड फिल गर्ने हो त्यो ठाउँहरूमा चाहिँ हामीले सफ्ट टच मटेरियलै पाउँछौँ। बोतल होल्डरको स्पेस पनि राम्रो छ, मजाले हामीले दुईवटा बोल्डर चाहिँ अटाउन सक्छौँ। 12 स्पिकर्स आउँछ यसमा। अनि जुन लिप मोटर C10 थियो त्यस्तै त्यस्तै स्टेरिङ फिल हुन्छ है। जस्तै हामीले यो जुन इन्स्ट्रुमेन्ट क्लस्टर कन्ट्रोल गर्ने बटन्सहरू, त्यस्तै एडासको जुन कन्ट्रोल गर्ने बटन्सहरू यहीँ नै पाउँछौँ। अनि एउटा चाहिँ मलाई अलिकति अड लागेको भनेको चाहिँ जस्तै यो हुन्छ नि लक अनलकको लागि चाहिँ बटन यहीँ नै दिएको छ क्या, यो यहाँ नभएर यहाँ स्क्रिनमै छ होइन। यो नै हामीलाई अलिकति सजिलो हुन्थ्यो होला। यसको लागि चाहिँ सपोज गर्नु 360 डिग्री पार्किङ क्यामेरा अथवा अरू नै केही बटन्सहरू चाहिँ युज गर्दै गयो अझै बेटर हुन्थ्यो होला। अनि यहाँ चाहिँ भोइस कमान्डको लागि दिएको छ भने यतापट्टि चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर कन्ट्रोल गर्नको लागि यहाँ बटनहरू दिएको छ। अनि मलाई हुन्छ नि यो जुन रोलरवाला डिजाइन हुन्छ यो पनि राम्रो लाग्छ, क्विकली हामीले गर्न सक्छौँ। जुन अर्को बटन दिएर हुन्छ अप एन्ड डाउन भन्दा चाहिँ this feels quick है, कुनै एक्सन्सहरू गर्नु पऱ्यो भने पनि। अनि 8 इन्चको हामीले ड्राइभर डिस्प्ले दिइरहेको छ। त्यस्तै हामीलाई 14.6 इन्चको चाहिँ 2.5K को डिस्प्ले दिएको छ। मलाई पहिला पनि C10को पनि एकदमै राम्रो लाग्थ्यो, यसको टच पनि एकदमै राम्रो छ, जस्तै रेस्पोन्स पनि एकदमै क्विक छ। अनि यसमा भएको फङ्सनहरू पनि राम्रो छ कि जे जे फङ्सन यसले प्रोभाइड गरेको छ त्यो पनि राम्रो छ। अनि यसको हामीले गियर सेलेक्टर चाहिँ राइट साइडमा पाउँछौँ, त्यस्तै रिभर्स, न्युट्रल, ड्राइभ भनेर आजकल आउने जति पनि इभीहरू छ मोस्टलीमा चाहिँ यही नै हुन थालिसकेको छ। अनि म तपाईँहरूलाई क्विकली देखाउँछु है त यसमा अरू फङ्सन्सहरू चाहिँ के के छ त भनेर। लिप मोटरको भेहिकल्सहरूमा चाहिँ अलिकति युनिक कुराहरू, अलिकति डिफ्रेन्ट कुराहरू चाहिँ पहिलादेखि नै हामीले पाइरहेको हुन्थ्यो। यसमा पनि अलिकति युनिक कुराहरू छ। जस्तै सबैभन्दा फर्स्टमा चाहिँ गार्ड मोड नै हेरौँ है। गार्ड मोड गऱ्यो भने चाहिँ के हुन्छ भने जस्तै हामीलाई भेहिकल अफ गर्नु छ, भेहिकल लक गर्नु छ, तर एसी चाहिँ अन नै गर्नु पऱ्यो। जस्तो सपोज गर्नु तपाईँहरू कतै पार्क गरेर छिटै आउँदै हुनुहुन्छ, ब्याङ्क जाँदै हुनुहुन्छ होइन, त्यतिखेर चाहिँ हामीले यो मोड अन गऱ्यो भने भेहिकल चाहिँ लक भइरहेको छ तर हाम्रो एसी चाहिँ टर्न अन नै भइरहेको छ। त्यो चाहिँ कति मिनटलाई गर्ने भनेर हामीले यहाँबाट सेट गर्न नै मिल्छ। जस्तै म्याक्सिमम् भनेको चाहिँ यसले 1 आवर भनेर दिँदो रहेछ। अब तपाईँहरूले 30 मिनट्स गरेर फेरि रिटर्न ब्याक पनि हुन सक्नुहुन्छ। त्यस्तै क्याम्प मोड भनेर पनि दिएको छ। C10मा पनि थियो यो क्याम्प मोड चाहिँ। क्याम्प मोडमा चाहिँ अब V2Lले काम गरेर आउँछ, अब एसीहरू चाहिँ अन भइरहेको हुन्छ, हामी भित्रै भेहिकलभित्रै बस्छौँ भने पनि एकदमै इजिली त्यसरी बस्न सक्छौँ। अनि अर्को भनेको चाहिँ डेमो मोड भनेर दिएको छ। डेमो मोडमा चाहिँ के हुन्छ भने जस्तै यो टर्न अन गऱ्यो भने सपोज गर्नु यो भेहिकल चाहिँ कतै पार्क गरिराख्नु भएको छ, बच्चाहरूले नचलाओस् त्यस्तो भन्ने जस्तो लाग्छ भने तपाईँले डेमो मोड अन गर्नु भने चाहिँ भेहिकल चाहिँ ड्राइभै गर्न मिल्दैन। जस्तै अब भेहिकल हामीले वास गरेर हुन्छौँ, डोरहरू लक अनलक गर्ने त्यस्तो गरिराख्नुपर्छ भने चाहिँ यो सबै लक नै होस्, अब एसीहरू पनि नचलोस्, सबै होस् भनेर हामीले चाहन्छौँ भने चाहिँ क्लिनिङ मोड पनि हामीले अन गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ सपोज गर्नु भेहिकल चाहिँ हामीले अफ गर्नु छ तर होइन V2Lले चाहिँ काम गरिराखोस् भने जस्तो लाग्छ भने भेहिकल हामीले लक गरेरै भेहिकल पनि अफ गरेर तर हाम्रो पावर सप्लाई मोड भनेर जुन V2L यसको युज गर्न सक्छ, भेहिकल टु लोड भनेर, त्यो चाहिँ हामीले यो मोड अन गऱ्यो भने चाहिँ अनै गर्न सक्छौँ। यो चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो। प्लस जति पनि हुन्छ नि अहिले आउने भेहिकल्सहरू छ त्यसमा चाहिँ हामीले डिफ्रेन्ट एप्सहरू पाउँछौँ। जस्तै यसमा स्पोटिफाई छ, जस्तै यसको आफ्नै ब्राउजर छ, एप स्टोर भनेर पनि दिएको छ। अब अरू अरू फिचर्सहरू पनि छ के। यो चाहिँ इभीको एउटा ब्युटी नै हो, किनकि हामीले पहिला आइस भेहिकलहरू आउँथ्यो, केही पनि एपहरू पनि पाउँदैन थियो होइन, अनि यसरी चलाउनु पनि मिल्दैन थियो, बिग बिग स्क्रिन्सहरू पनि आउँदैन थियो। त्यो चाहिँ मलाई राम्रो लाग्छ। तर यसमा एउटा मिसिङ भनेको चाहिँ एप्पल कारप्ले र एन्ड्रोइड अटो चाहिँ यसमा चाहिँ मिसिङ छ। तर हामीले ब्लुटुथबाट कनेक्ट गरेर चाहिँ म्युजिकहरू सुन्ने त्यस्तो चाहिँ गर्न पाउँछौँ। त्यस्तै सेन्ट्रल कन्सोलको कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा युनिक भनेको यसमा फ्लोटिङ दिएको छ एउटा त। धेरै जस्तोमा चाहिँ हामीले अहिले एट्याचवाला पाइरहेको छौँ भने अलिकति डिफ्रेन्ट पनि गरिरहेको छ। अर्को कुल कुरा भनेको चाहिँ जुन कप होल्डर छ, कप होल्डर पनि फोल्डेबल दिएको छ कि प्लास्टिकवाला दिएको छ, यसरी मजाले फोल्ड गर्न मिल्छ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै हामीले कार फ्रेसनर पर्फ्युमहरू किनेर हुन्छ, कहाँ राख्ने के गर्ने भएर आउँछ नि, यसमा चाहिँ अहिले यसरी राखिरहेछ। यो राख्दा पनि हल्लिँदैन कि भेहिकलहरू हामीले चलाउँदा कुदाउँदा पनि हल्लिरहेको छैन। अनि अर्को भनेको यसमा फ्ल्याट सर्फेसहरू, सपोज गर्नु तपाईँहरूको यहाँ ल्यापटपै राख्नु पऱ्यो, ट्याब्लेट्सहरू छ अथवा कुनै सामान राख्नु छ भने चाहिँ यहाँ मजाले हामीले राख्नु पनि सक्छौँ। यसमा एउटा सानो म्याट जस्तो पनि दिएको छ कि ताकि हुन्छ नि स्लिप नहोस् भनेर पनि एन्टी स्लिपवाला जस्तो दिएको छ। अनि 12 भोल्टको चार्जिङ सकेट प्लस 120 वाटसम्म चाहिँ सपोर्ट गर्दो रहेछ यसमा पनि। अनि टाइप ए र टाइप सीको पोर्ट यहाँ दिएको छ। अलिकति हुन्छ नि भित्र जस्तो भयो, कतिजनाले चाहिँ नोटिस नै नगर्न पनि सक्नुहुन्छ, तर अब त्यही हो, बानी परेपछि आफैले ओन गरेपछि चाहिँ थाहा हुन्छ। तर अलिकति देख्ने ठाउँमा यतातिर राखिदिएको भए मच बेटर हुन्थ्यो जस्तो आयो। अनि जुन मैले तपाईँहरूलाई कार्ड देखाएको थिएँ, कार्ड प्लेस गर्ने चाहिँ हामीलाई यहाँ दिएको छ। त्यसपछि मात्रै भेहिकल स्टार्ट हुन्छ, अथवा हामीले पास कोडबाट पनि भेहिकललाई अन अफ गर्न पनि मिल्छ है। अनि यो यहाँ चाहिँ हामीले फोन पनि वायरलेसली चार्ज गर्न मिल्छ। तर मलाई के लाग्यो भने मिसिङ चाहिँ हामीलाई कुनै पनि इयर भेन्ट्सहरू चाहिँ दिएको छैन कुल गर्नको लागि। तर यसको एउटा राम्रो भनेको चाहिँ के छ भने सपोज गर्नु तपाईँहरूले फोन चाहिँ वायरलेसली चार्ज गर्नुभएको छ भने ठ्याक्कै यो जुन एसी भेन्ट छ नि, एसी भेन्ट चाहिँ हाम्रो यता फोनतिर फर्कायो भने चाहिँ त्यति धेरै हिट चाहिँ नहुँदो रहेछ। तर स्टिल इयर भेन्ट्स दिएको भए चाहिँ अहिले एकदमै राम्रो हुन्थ्यो। दुईवटा फोन चाहिँ हामीले यहाँ राख्न सक्छौँ। त्यस्तै सेन्टर आर्मरेस्ट चाहिँ हामीलाई बिग दिएको छ, जो डिप नै छ होइन, ठाउँ पनि राम्रो छ। अनि साइज पनि डिसेन्ट छ, दुईजनाको हात त्यति ठोकिँदैन पनि होइन। मलाई चाहिँ मोस्टली हुन्छ नि अर्को मान्छेसँग ठोक्यो भने चाहिँ अलिकति अड पनि हुन्छ, स्पेस चाहिँ राम्रो हुनुपर्छ जस्तो पनि लाग्छ। जोस ओभरअल हुन्छ नि फिट एन्ड फिनिस हेर्दाखेरि अथवा कम्फर्टहरू हेर्दाखेरि चाहिँ this is nice. अब हामीले प्यानोरामिक ग्लास रुफ पनि पाउँछौँ। यो चाहिँ खोल्न चाहिँ मिल्दैन होइन, तर ब्लाइन्ड चाहिँ दिएको छ। अनि सायद यसमा मिरर पनि दिएको छ, विथ लाइट्स नै दिएको छ। अब यो लाइटहरू चाहिँ अलिकति डिम जस्ता, अलिकति ब्राइट भइदिएको हुन्थ्यो जस्तो है। अनि यतापट्टि पनि हामीलाई मिरर दिएको छ, विथ लाइट्स नै दिएको छ। अब एकचोटि हामी रियरको स्पेस चेक गरौँ है त कस्तो छ भनेर। रियरको स्पेस चेक गर्नुभन्दा अगाडि चाहिँ यो सिट चाहिँ हामीले भेन्टिलेटेड पनि पाउँछ, हिटेड पनि पाउँछ फ्रन्ट टु सिट्स नै। अनि स्टेरिङ पनि हिटेड नै पाउँछ। लिप मोटर जुन C10 थियो त्यसमा पनि यस्तै नै फङ्सनहरू दिएको थियो। म एउटा इन्ट्रेस्टिङ कुरा देखाइहाल्छु फर्स्टमा, त्यो भनेको चाहिँ हामीलाई हुन्छ नि यो एसी भेन्ट्सको तलपट्टि चाहिँ यस्तो स्पेस दिएको छ। मोबाइलहरू हामीले चार्ज गर्छ भने चाहिँ यो ओपन गरेर हामीले चार्ज गर्न मिल्छ। तर यो साइजको फोन चाहिँ अलिकति नअट्दो रहेछ, तर अलिकति सानो साइजको फोन छ भने चाहिँ मजाले अट्छ। टाइप सीको चार्जिङ पोर्ट दिएको छ, त्यस्तै टाइप ए को दिएको छ। एसीको पर्फर्मेन्स राम्रो कि पछाडि बस्ने बित्तिकै कुल हावा आइरहेको छ, त्यो चाहिँ मलाई राम्रो लाग्यो। अनि त्यस्तै हामीले सेन्टरमा आर्मरेस्ट दिएको छ। अनि आर्मरेस्टमा पनि हुन्छ नि एउटा मैले डिफ्रेन्ट देखेँ भने चाहिँ यहाँ तातो राख्नलाई भनेर एउटा प्लास्टिक हुन्छ नि, सायद यो तातो नहुनेवाला प्लास्टिक चाहिँ हो, हिट रेजिस्टेन्टवाला। अनि दुइटा हामीले कपहरू चाहिँ राख्न मिल्छ। रियरको स्पेस पनि राम्रो छ। अलिकति बिग एसयुभी मैले जुन भनेको थिएँ नि जहिले पनि व्हिल बेसलाई हेल्प गर्छ भनेर 2735 mmको जुन व्हिल बेस छ त्यो चाहिँ यहाँ फिल हुन्छ। मेरो ड्राइभर साइडको चाहिँ यो सिट चाहिँ मेरो हाइट अनुसार एडजस्ट गराएको थिएँ नि, हेर्न सक्नुहुन्छ यति धेरै छ कि स्पेस चाहिँ यति धेरै छ यार। अनि लेग टकिङ गर्नलाई पनि राम्रो छ होइन, स्पेस राम्रो छ यहाँ पनि। थाई सपोर्ट चाहिँ could be better है मेरो हाइटको लागि चाहिँ। जो स्टिल हामीले लङ डिस्टेन्सहरू ट्राभल गर्न सक्छ भने तिनटै एडजस्टेबल हेडरेस्ट नै दिएको छ। अनि भित्र जे होस् राम्रै फिल हुन्छ, लेदरेट फिनिस नै छ। मोस्टली जहाँ पनि हामीले टच एन्ड फिल गर्छौँ, one touch up and down नै विन्डो भइहाल्यो। प्लस यो टिन्टेड पनि भएको भएर त्यति हिट पनि आइरहेको छैन। अनि प्यानोरामिक यो ग्लास रुफ हुने भएको भएर पनि अब हामी ट्राभल गर्दाखेरि अलिकति नेचुरली राम्रो ठाउँहरूमा गएको छ भने मजा पनि आउँछ के। अनि झनै अब विन्टरमा चाहिँ मलाई मजा लाग्ने भनेको चाहिँ विन्टरमा घाम लाग्दाखेरि घाम तापेर हिँड्ने जस्तो फिल हुन्छ भने रेनी डेजहरूमा टक्क हुन्छ नि पानी पर्दाखेरि मजा आउँछ के, त्यो चाहिँ मलाई एकदमै आनन्द लाग्छ। अनि ओभरअल फिट एन्ड फिनिस अथवा हामीले यहाँबाट अगाडिको स्पेस हेर्छौँ भने पनि it's really nice inside. Wait wait wait, video अझै बाँकी नै छ है, किनकि हामीले जुन तपाईँहरूलाई बाहिर भित्रबाट देखाएँ नि, अब यसको एकदमै इन्ट्रेस्टिङ पार्ट छ, त्यो भनेको क्याम्पिङ मोड जुन मैले अघि तपाईँहरूलाई भनेको थिएँ। यसमा हुन्छ नि यो सिट चाहिँ हामीले 60-40 रियरको स्प्लिट गर्न मिल्छ भने अर्को चाहिँ हामीले फ्रन्टको सिट पनि जेरो ग्राभिटी सिट जस्तो बनाउन मिल्छ, जुनले गर्दाखेरि चाहिँ हामीले फ्ल्याट फ्लोर जस्तो पाउँछौँ। तपाईँहरूलाई क्याम्पिङ मनपर्छ भने यसरी मजाले म तपाईँहरूलाई क्विकली देखाउँछु के गर्न मिल्छ भनेर। जस्तै यहाँ पुरै फ्ल्याट फ्लोर नै भइसक्यो, मजाले यहाँ सुत्न पनि सकिन्छ। अनि अर्को भनेको फ्रन्टको सिट यदि तपाईँहरू कतै लङ ट्राभल गर्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ सिट मात्रै पुरै जेरो ग्राभिटी जस्तो बनाएर मजाले तपाईँहरू रेस्ट गर्न सक्नुहुन्छ, ताकि हुन्छ नि तपाईँलाई थकान भइरहेछ, चार्जिङ मात्रै गरेर बस्नु भएको छ अथवा तपाईँहरू कतै जानुभएको छ रेस्ट गरेर बस्नु मन लाग्छ भने पनि भेहिकलमा आनन्दले रेस्ट गर्न सकिन्छ है। मैले तपाईँहरूलाई रियरको स्पेस पनि देखाइहालेँ। हामी अब क्विकली टेस्ट ड्राइभ गरी हेरौँ भेहिकल कस्तो फिल हुने रहेछ भने म तपाईँहरूलाई ड्राइभ रिभ्यू देखाउँछु। त्योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई फ्रन्टको स्पेस चाहिँ देखाएको छैन, म क्विकली देखाउँछु फ्रन्टमा चाहिँ के छ भनेर, फ्रन्ट छ कि छैन भनेर चेकआउट गरौँ। अब हामीले यहाँबाट क्विकली खोल्न सकिहाल्छौँ। ओके, एउटा बिप साउन्ड पनि आउने रहेछ, कति भेहिकल्सहरूमा चाहिँ यो साउन्ड आउँदैन। हाइड्रोलिक स्ट्रट चाहिँ दिएको रहन्छ हामीलाई, अनि मोटर कभर जस्तो चाहिँ दिएको रहन्छ, तर हामीले सानो फ्रङ्क जस्तो चाहिँ पाउँदो रहेछ। यसमा हामीले फ्री पोर्टेबल चार्जर पनि दिएको छ। यहाँ स्पेस पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो सानो स्पेस छ बट एडुकेट भनौँ न, कुनै कुनैमा हामीलाई फ्रङ्कै आइरहेको हुँदैन भने यसमा फ्रङ्क चाहिँ आएको रहेछ। तर यहाँ माथि कुनै पनि हुन्छ नि हामीलाई ऊ चाहिँ कभरहरू जस्तो चाहिँ दिएको रहन्छ है। तर इभीमा खासै नोइज पनि हुँदैन, तर यो चाहिँ हेभी नै छ है। अब चाहिँ हामी भेहिकल क्विकली ड्राइभ गरेर हेरौँ है त कस्तो छ भनेर। सबैभन्दा फर्स्ट मेरो इम्प्रेसन भनेको चढ्ने बित्तिकै this feels like a SUV। Bonnet पुरै भिजिबल छ, हामीले हुन्छ नि पुरै मैले कर्नरै देखिरहेको छु कहाँ छ एन्ड भइरहेको छ बोनेट भनेर पनि। अनि यसमा हामीले तिनवटा ड्राइभिङ मोड्स पाउँछौँ, कम्फर्ट, स्ट्यान्डर्ड, स्पोर्ट्स। मोस्टली हामीले जुनै पनि इभीहरू पाइरहन्छौँ, कुनै कुनैमा चाहिँ अब हामीलाई कस्टमाइज भन्ने मोड पनि दिइरहेको हुन्छौँ, जुनबाट चाहिँ अब हामीले रिजेन पनि अथवा हुन्छ नि एक्सलेरेसन कस्तो गर्ने, स्टेरिङ मोडहरू चेन्ज गर्ने सबै पाउँछौँ। यसमा हामीले रिजेन चाहिँ तिनवटा मोड दिएको छ। अब त्यो चाहिँ हामीले डिपेन्ड गर्छ कि कुन मोडमा चलाउने। तपाईँहरूले मेरो एउटा भिडियो हेर्न सक्नुहुन्छ, रिजेन कुन मोडमा चलाउने, एक्सलेरेसन कुन मोडमा राख्ने, हाइवेमा कसरी ड्राइभ गर्ने, how to get best range on an EV भनेर। अनि स्टेरिङ चाहिँ मलाई स्पोर्टमा पनि यसको लाइट नै फिल भयो कि, जस्तै म कम्फर्टमा देखाउँछु है, वान फिगरले पनि मजाले चलाउन सकिन्छ कि। जस आजकल आउने इभीहरू चाहिँ अलिकता लाइट स्टेरिङ नै आइरहेछ। मलाई स्पोर्टमा पनि अझै अलिकता हेभी भइदिए हुन्थ्यो, अझै बेटर हुन्थ्यो जस्तो आयो। अनि रियर भ्यू मिरर्सहरू हामीले यहाँबाट सबै चेन्ज गर्न मिल्छ। सबैभन्दा फर्स्टमा चाहिँ हामी कम्फर्टमै म ड्राइभ गरेर भन्छु तपाईँहरूलाई। कम्फर्टमा पनि 160 किलोवाटको मोटर भएर होला, जस एक्सिलरेसन हुन्छ नि, एक्सिलरेटर हामीले धेरै प्रेस गरे जस्तो फिल हुन्छ कि मलाई 99 अथवा 100 किलोवाटको मोटरमा चलाइरहेको छ भने यसमा चाहिँ लाइट लाइट नै फिल भइरहेछ। मैले थोरै थोरै प्रेस गर्दाखेरि पनि गाडी मजाले मुभ भइरहेछ। त्यस्तै स्ट्यान्डर्डमा यदि चलाउने भने स्ट्यान्डर्डमा त अझै पन्ची हुन्छ नि, त्यो पुसब्याक जस्तै फिल भइसक्यो, हल्का पुसब्याक जस्तो भइरहेछ मलाई। अनि त्यो चाहिँ अब त्यो यस्तै हो कि खास मोड्सहरू राख्ने भनेको चाहिँ रेन्ज राम्रो पाउने, इफिसियन्ट नै होस् होइन, सकेसम्म धेरै पावर कन्ज्युम नहोस्, अनि हामीलाई हुन्छ नि धेरै एक्सलेरेसन चाहिरहेको छैन, पर्फर्मेन्स धेरै चाहिरहेको छैन भने त्यतिखेर हो। अब तपाईँहरू हाइवेमा हुन्छ, तपाईँहरूलाई एकदमै कुदाउन मनपर्छ, त्यो भयो भने चाहिँ स्पोर्ट मोड लगाउने। स्पोर्ट मोड लगाउने बित्तिकै भेहिकलको हुन्छ नि यहाँ यो एनिमेसन पनि चेन्ज भइसक्यो। मैले थोरै मात्र एक्सिलेटर हुन्छ नि, अघि जुन मैले कम्फर्टमा छोइरहेको थिएँ, एक्सिलेटर प्रेस हल्का गरिरहेको थिएँ भने त्योभन्दा अझै हुन्छ नि एकदमै नै पन्ची जस्तो फिल भइसक्यो। मैले थोरै पुस गर्दाखेरि पनि अहिले स्पिड 26, 27 त्यस्तोमा कुदिरहेछ। अघि चाहिँ हाम्रो 10, 12, 15 जस्तो थियो भने, अनि यसले 0 टु 100 चाहिँ लगभग 8 सेकेन्ड जस्तोमा गर्न सक्छ कम्पनी क्लेम अनुसार। अहिले हामी ट्राई पनि गर्छौँ कति सेकेन्डमा पुग्न सक्दो रहेछ भनेर। जस म तपाईँहरूलाई 100 नपुऱ्याए पनि 0 टु 60 अथवा 80 कति सेकेन्डमा पुग्न सक्दो रहेछ भने त्यो पनि ट्राई गरौँ। अनि मैले जति पनि कुदाएँ, एक्सिलेटरको जुन फिडब्याक छ, ब्रेकिङको जुन फिडब्याक छ होइन, यसको ब्रेकिङ डिस्टेन्स पनि एकदमै कम छ। जस हामीले 100 टु 0 ब्रेक लाउनु पऱ्यो भने लेस देन 38 मिटर्समा चाहिँ भेहिकल स्टप हुनसक्छ। That is also good point के त्यो हुन्छ नि, भेहिकलहरूले कतिले चाहिँ मेन्सन पनि गरे हुँदैन ब्रेकिङ डिस्टेन्स कति छ के छ भनेर पनि। लिप मोटरमा त्यो मेन्सन गरेको त्यो पनि मलाई राम्रो लाग्यो। अनि धेरैजनालाई चाहिँ के लाग्छ भने गियरको जुन सेलेक्टर हुन्छ त्यो चाहिँ अब लेफ्ट ह्यान्ड साइडमा हुन्छ नि, हामीले जुन म्यानुअल कार्सहरू देखिरहेको हुन्छ त्यस्तै टाइपको भइदिए हुन्थ्यो भने जस्तो लाग्छ। तर अहिले धेरै जस्तो मोस्टली इभीहरू आउँछ भने चाहिँ सबैमा राइटतिर चाहिँ गियर सेलेक्टर दिइरहेको हुन्छ, जुन गियर स्टक पनि भनेर आउँछ। यसले मलाई कन्भिनियन्ट पनि हुन्छ जस्तो लाग्छ कि यस्तो क्विक हुन्छ। म तपाईँहरूलाई देखाइहाल्छु है। जस्तै अहिले हामी स्टप भएन, म अब रिभर्स लाउँछु है त। क्विकली चेन्ज गर्न सकेँ कि मैले हातहरू केही चेन्ज गर्नु परेन, मैले वान ह्यान्ड ड्राइभिङ नै गर्न सक्छु कि यसले गर्दाखेरि पनि। अनि अटो होल्ड अब हुन्छ नि, इलेक्ट्रोनिक पार्किङ ब्रेक भनेको त अब नर्मल कुरा भएर त्यस्तो हुन्छ नि नोटिसेबल जस्तो छैन। मेन भनेको यो भेहिकलको युएसपी भनेको मलाई के लाग्छ भने एउटा भनेको यसको मोटर क्यापेसिटी नै हो, किनकि अन्डर 57 लाखमै हामीले 160 किलोवाटको मोटर पाइरहेछौँ। अनि अर्को भनेको चाहिँ यसमा ब्याट्री चाहिँ हामीले 67.1 किलोवाट आवरको ब्याट्री पाइरहेछौँ कि यो प्राइस रेन्जमा कुनै पनि भेहिकलमा पाउँदैनौँ। रेन्ज पनि डब्लुएलटिपी क्लेम नै 460 किलोमिटर छ। 460 किलोमिटरमा तपाईँ आफै इमेजिन गर्नु न कति टाढा हामी जान सक्छौँ। मैले यदि हुन्छ नि मिल्यो भने चाहिँ यो गाडी पोखरा गएर फेरि वान हुन्छ नि सिङ्गल चार्जमा पोखरा टु ब्याक काठमाडौँ चाहिँ गर्ने भन्ने प्लान गर्न खोजिरहेको छु होइन। के हुँदो रहेछ त्यो चाहिँ म तपाईँहरूलाई प्रोपर रेन्ज टेस्ट गरेर देखाउँछु। यो भेहिकलमा पोसिबल पनि छ जस्तो लाग्छ। अनि टकिङ अबाउट the efficiency, जस्तै बिहान याद गरिरहेको थिएँ कि हामी उकालो उकालो जस्तो बाटो आइरहेको थियौँ, अहिले चाहिँ हामीले धेरै बेर पार्क गऱ्यौँ होइन, अहिले अलिकति बेसी भएको छ, 17.1 kilowatt hour per 100 kilometer जस्तो भएको रहेछ होइन, 18 जस्तो छ। तर बिहान मैले हुन्छ इफिसियन्टली चलाउँदाखेरि चाहिँ अराउन्ड 11 kilowatt hour per 100 kilometer जस्तो थियो। त्यो भनेको चाहिँ एकदमै इफिसियन्ट हो, किनकि हामीले जुन लिप मोटर T03 अथवा C10 हेरिरहेको छु तिनीहरूको पनि एकदमै इफिसियन्ट छ क्या। बोथ ब्याट्री र मोटर नै एकदम एफिसियन्ट छ, राम्रो रेन्ज दिन सक्छ भन्ने जस्तो लाग्छ। अनि मेन हामीलाई इभीमा चाहिने भनेको अब पर्फर्मेन्स, रेन्ज, फिचर्सहरू, अनि मेन अर्को भनेको चाहिँ सबैजना डिजाइन पनि हो। अनि यसमा कलर्सहरू पनि 7वटा कलर जस्तो अप्सन्सहरू आउँछ। म तपाईँहरूलाई कुन कुन कलर अप्सन्सहरू आउँछ भनेर त्यो पनि तपाईँहरूलाई लिस्ट आउट गरिदिन्छु। अनि यो भेहिकलको नि म तपाईँलाई भनिहाल्छु, यो चाहिँ वान पिस भेहिकल हो, वर्ल्डमै हुन्छ नि अहिले राइट ह्यान्ड ड्राइभमा बनेको सबभन्दा फर्स्ट प्रायोरिटी नेपालमै राखेर चाइनाले नेपाललाई नै पठाएको भेहिकल हो, वान पिस हो। हामीले त्यो भेहिकल चाहिँ ड्राइभ गरिरहेको छ अहिले। अनि अरू अरू पनि म तपाईँहरूलाई हल्का ड्राइभ गरेर देखाइहाल्छु त। अनि यसमा चाहिँ हामीले भोइस कमान्ड पनि पाउँछौँ, जुनमा चाहिँ हामीले बटनलेस डिजाइन पाएर आउँछ, टच स्क्रिन मात्रै हुन्छ, त्यसमा चाहिँ भोइस कमान्ड पनि दिएको हुन्छ। यसको भोइस कमान्ड चाहिँ ट्राई गरौँ है त कस्तो छ भनेर। Hi Leapmotor,
Here.
turn on the AC.
Okay, AC turned on.
Okay, काम चाहिँ गर्छ, अलिकति लाउडली चाहिँ बोल्नुपर्ने रहेछ होइन। ओके, वर्क्स नाइसली, तर त्यो पर्फेक्टवाला चाहिँ छैन, बट it works भनौँ न। र चाइनामा हामीले जति पनि भेहिकलहरू हेर्छौँ उनीहरूले सेल्सकै मान्छेहरूले कस्तो मजाले भोइस कमान्डले होइन सबै काम गरिरहेको हुन्छ क्या। चाइनिज रेकग्निसन चाहिँ राम्रो छ, English voice recognition could be better. अनि अब चाहिँ हामी यो हुन्छ नि क्याबिन इन्सुलेसनको कुरा गरौँ है त। जस्तै अहिले हामी ढलान जस्तो बाटोमा गइरहेछौँ, हल्का नोइजहरू चाहिँ आइरहेको जस्तो फिल भइरहेको छ कि मलाई, जस्तै यतातिरबाट मेन चाहिँ यो पिलरतिरबाट, अनि रोड नोइज चाहिँ थोरै छ। अनि यसमा चाहिँ हामीले चाइनिज टायर नै पाउँछौँ। चाइनिज टायर भए पनि त्यति धेरै हुन्छ नि अब त्यो व्हिल स्पिन हुने त्यस्तो चाहिँ थिएन, अघि हामीले अफरोडमा पनि चलाइरहेको थियो। अब क्विकली म अलिकति अगाडि चाहिँ अलिक कुदाएर पनि तपाईँहरूलाई म देखाउँछु है त कस्तो फिल हुन्छ यो भेहिकल कुदाउँदाखेरि, बडी रोल कस्तो हुन्छ भनेर पनि एकचोटि ट्राई गरौँ। अहिले ड्राइभिङ मोड चाहिँ कम्फर्टमै छ, म चेन्ज गरिहाल्छु है त। जस्तै हामीले ड्राइभिङमा अब स्पोर्ट भनेर राखौँ। स्टेरिङ मोड चाहिँ मलाई स्पोर्टमै ठिक लाग्यो, रिजेन मोड चाहिँ यसको आफै स्ट्रङमा गएर बस्दो रहेछ, मलाई चाहिँ मिडियम चाहिँ ठिक लाग्छ होइन, अलिकति नेचुरल जस्तो फिल हुन्छ। अनि स्पोर्ट स्टेरिङ मोडमा चाहिँ मोर हुन्छ नि अलिकति टाइट टाइट जस्तो फिल भयो, जुनले गर्दाखेरि चाहिँ स्टेबिलिटी अझै बेटर भएको जस्तो फिल हुन्छ। अनि सस्पेन्सन चाहिँ राम्रो छ है यसको, हल्का सफ्टवेयर साइडमै छ, अनि त्यसले गर्दाखेरि कम्फोर्टेबल हुन्छ, फ्यामिली कार नै हो होइन, त्यही भएर पनि हो। जस्तै यस्तो ढलान जस्तो बाटोमा पनि अहिले हामी 60 किलोमिटर पर आवरभन्दा बेसी स्पिडमा गइरहेछौँ। यसमा सस्पेन्सन चाहिँ फ्रन्टमा चाहिँ मक्फर्सन स्ट्रट हो, रियरमा चाहिँ मल्टी लिङ्क इन्डिपेन्डेन्ट नै सस्पेन्सन हो। ट्युनिङ चाहिँ राम्रो छ कि लास्ट टाइम हामीले C10 हेरेको थियो जुन चाहिँ त्यसमा माजेराटी ट्युन भनेको थियो, त्यसको सस्पेन्सन त वान अफ the best नै हो त्यो सेगमेन्टमा। यदि हामीले कुनै भेहिकल हेरिरहेछौँ भने एकदमै दामी नै छ कि त्यसको सस्पेन्सन। अब यहाँ एक्चुअली म कुदाउँछु है त, फुल स्टपमै जाउँ, 1 2 3 गो। ओके, 70 80 त यस्तो क्विक पुग्यो नि, लगभग 80 जस्तो स्पिडमा हामी पुगिसकेका थियौँ। म तपाईँहरूलाई टाइम पनि राखिदिन्छु 80 कति जस्तोमा पुग्यो भनेर, तर मलाई लाग्छ अलमोस्ट हामी 5 सेकेन्ड जस्तोमा अथवा 6 सेकेन्ड जस्तोमा 80 पुग्यो होला कि। यसले मलाई लाग्छ 8 सेकेन्ड जस्तोमा मजाले हुन्छ नि 0 to 100 चाहिँ गर्न सक्छ। तपाईँहरूले यदि टेस्ट ड्राइभ गर्नुहुन्छ भने it will make you smile यदि तपाईँहरूलाई पर्फर्मेन्सवाला भेहिकल मनपर्छ भने। अब चाहिँ हामी लाइट अफरोड जस्तोमा चलाउँ, यो भेहिकल कस्तो पर्फर्म गर्ने रहेछ भनेर। ग्राउन्ड क्लियरेन्स चाहिँ मैले 180 mm हो भनेको थिएँ, अनि सस्पेन्सनको पनि मैले सेटअप जुन भनिरहेको थिएँ यसमा इन्डिपेन्डेन्ट सस्पेन्सन हुने भएर पनि जस्तै यस्तो ग्राभल रोडहरू हल्का हुन्छ नि, त्यो पटहोल जस्तो बाटोहरू अलि नराम्रो बाटोहरू चाहिँ यसले एब्जर्ब नै गरिदिन्छ कि, त्यही भएर त्यति धेरै बाउन्सी अथवा हुन्छ नि बम्पी जस्तो फिल हुँदैन। जस्तै यहाँ अलिकति अप्ठ्यारो थियो, बट सस्पेन्सनले गर्दा पनि सजिलो भयो, प्लस ग्राउन्ड क्लियरेन्स गर्दा पनि सजिलो भयो। अनि अलिक मडी सेक्सनहरूमा चाहिँ टायरको ग्रिप अझै बेटर हुनसक्छ। यसमा चाहिँ चाइनिज टायर नै छ कि लिङलङ भन्ने टायर छ, अब हामीले खासै सुनेको त छैन, तर जति पनि अब चाइनिज टायरहरू नेपालमा चलिरहेछ डिसेन्ट नै छ, could be better भन्ने चाहिँ हो। ल यहाँ कुदाउँदाखेरि जस्तै अहिले हामी 30-35 जस्तो स्पिडमा गइरहेछौँ। जस्तै मैले अघि कुदाउँदाखेरि पनि स्टेबल नै फिल भएको थियो, अघि हायर स्पिडमा पनि अहिले कुदाउँदाखेरि पनि हामीलाई हुन्छ नि टार्म्याकमा पनि स्टेबल नै थियो भेहिकल। अब यहाँ अलिकति कुदाउँछु म। जस ब्रेक पनि राम्रै थियो, मजाले ब्रेक चाहिँ अफरोडमा पनि लागिरहेको थियो यस्तो बाटोमा पनि। अब ग्राउन्ड क्लियरेन्सको त्यस्तो कतै इस्यु पनि भएन होइन, मैले कुदाउँदाखेरि पनि इस्यु भएन कि। अब यस्तो अपहिल जस्तो छ, अब व्हिल स्पिन हुने त्यस्तो केही इस्यु हुन्छ कि त्यो पनि एकचोटि म ट्राई गर्छु।
रियर व्हिल ड्राइभ मोटर हो होइन, रियर व्हिल ड्राइभमा त मोस्टली व्हिल स्पिन अब हुन त हुन्छ, रियरमा हल्का फिल त हुन्छ, तर फ्रन्टको अलिकति बेसी हुन्छ नि, घुमेको जस्तो पनि लाग्छ क्या मलाई। अघि पनि हामीले कता चलाइरहेको थियौँ, थोरै व्हिल स्पिन चाहिँ भइरहेको थियो, तर खासै प्रब्लम त हुँदैन। अनि रियर व्हिल ड्राइभ र फ्रन्ट व्हिल ड्राइभको यदि तपाईँहरूलाई हुन्छ नि अब कसरी थाहा हुन्छ, के हुन्छ, कतिको डिफ्रेन्स फिल हुन्छ जस्तो लाग्छ भने त्यो एकदमै नोटिसेबल चाहिँ हुँदैन होइन, त्यो तपाईँहरूले कुन वाला मोटर चलाइराख्नु भएको छ भनेर। तर एकदमै हाई स्पिडमा पर्फर्मेन्स हेर्ने हो भने अलिकता हुन्छ नि मडी सेक्सनहरूमा, अलिकति स्लिपरी सेक्सनमा हेर्ने हो भने चाहिँ it's better to have rear wheel drive front wheel drive भन्दा। तर फ्रन्ट व्हिल ड्राइभ चाहिँ क्विक फिल हुन्छ कि एकदमै, किनकि फ्रन्टबाटै चक्का घुमेर गइरहेको हुन्छ नि त। रियरको चाहिँ अलिकति बेसी टाइम लागिरहेको हुन्छ। रियरबाट पुस गर्ने भयो भने फ्रन्टबाट चाहिँ पुल गरेको जस्तो फिल हुन्छ कि। यहाँ चाहिँ लेन भेटेको छ, त्यही भएर म lane keep assist, adaptive cruise control चाहिँ ट्राई गर्छु है त। त्यसको लागि चाहिँ हामीले यो जुन हुन्छ नि गियर स्टक, त्यसलाई चाहिँ दुईचोटि डाउन डाउन गर्नुपर्छ होइन, त्यसपछि चाहिँ एक्टिभेट हुन्छ। जस्तै एलसिसी एक्टिभेटेड भनेर आइसक्यो। अब यहाँ चाहिँ फेरि लेन भेटिरहेको छैन, अब अलिकति अगाडि फेरि ट्राई गरौँ है त। क्रुज कन्ट्रोल चाहिँ मजाले काम गरिरहेको छ। मैले 40को स्पिडमा मैले खुट्टा राखिरहेको छैन, तर मजाले काम गरिरहेको छ। लेन चाहिँ अब एकदमै ठुलो ठुलो लेन छ कि यहाँ, ठ्याक्कै न्यारोवाला लेन चाहिँ छैन। अलि अगाडि जाउँ। Emergency lane keep assist working भनेर जस्तो आइरहेको छ, एलसिसी एक्टिभेटेड। मैले हल्का हात राखिरहेको थिएँ, तर टर्नमा पनि यसले काम चाहिँ गरिरहेको छ अहिले। अब अलिकति स्पिड कम गरौँ है। तर मलाई यो हुन्छ नि लाइभ डेटा देखिने चाहिँ एकदमै राम्रो लाग्यो, कस्तो मजाले भिजिबल छ क्या। एउटा चाहिँ यहाँ पनि छ, जस्तै बाइक भयो, गाडी भयो होइन, तर लेनहरू त्यति मिलेको छैन यहाँ, त्यसले मात्र हो। यहाँ पनि देख्छ क्या सबै अब्जेक्टहरू, मान्छेहरू यो हिँडेको होइन, त्यो चाहिँ देखिरहेछ मजाले। अहिले चाहिँ लेन फेरि भेटिसक्यो। जहाँ लेन भेटिरहेको हुन्छ नि, जस्तो अहिले हेर्न सक्नुहुन्छ आफै टर्न गरिरहेको छ यसले। लेन भेटेको ठाउँमा चाहिँ it actually works. अब नेपालमा त्यही हो, हाम्रो गाडी क्यापेबल छ, रोड क्यापेबल छैन। अनि अहिले हामी अलिकता यो ट्राफिक एरिया जस्तोमा नि आइसक्यौँ। स्लाइटली टर्न the steering भनेर आइसक्यो। यस्तो वान चाहिँ गर्छु किनकि फुल्ली अटोनोमस हुँदैन कि, खालि असिस्टेड मात्रै हो, ह्युमन असिस्ट मात्रै हुने हो। अनि यस्तो हुन्छ नि अब सिटी ट्राफिकहरूमा पनि हामीले चलाएर पनि हेऱ्यौँ, जस कन्भिनियन्ट नै छ चलाउन, खासै त्यस्तो अप्ठ्यारो छैन। तपाईँहरूलाई ठुलो गाडी भने जस्तो त्यस्तो फिल पनि हुँदैन। अनि मेन भनेको चाहिँ अब हुन त आइसमा पनि अटोमेटिक्सहरू हुन्छ कि अलिकति महँगो प्राइसिङले पनि हो कि इभी नेपालमा अहिले पपुलर भइरहेको भनेको चाहिँ प्राइसिङले नै हो। मच अफोर्डेबल अटोमेटिक नै पाइरहेको छ हामीले होइन। अनि अब हाम्रो फ्युल पनि एकदमै सेभ भइरहेको हुन्छ, चार्ज गर्न त्यति पैसा लागिरहेको हुँदैन, लङ लङ डिस्टेन्स पनि इजिली गर्न सकिन्छ। पहिला जस्तो चार्जिङ स्टेसनको पनि प्रब्लम छैन। अनि तपाईँहरूलाई लिप मोटरको बारेमा पहिला थाहा थिएन भने लिप मोटरको तपाईँहरूले मेरो पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले त्यसमा एक्सप्लेन पनि गरेको छु। मैले तपाईँलाई भेहिकल ड्राइभ गरेर पनि देखाइहालेँ कस्तो एक्सपिरियन्स हुँदो रहेछ, यसको एक्सप्रेसन कस्तो फिल हुन्छ, यसको हुन्छ नि कतिको क्विक छ, ब्रेकिङ कस्तो छ, अनि फिचर्सहरू पनि एक्सप्लेन गरेँ भने अब भेहिकल कतिको सेफ जस्तो लाग्छ भने तपाईँहरूलाई यो भेहिकल पनि एकदमै सेफ छ। हामीले लिप मोटर C10 पहिल्यै हेरिसकेको छ, जुनले चाहिँ युरो एनक्यापमा अलरेडी 5 स्टार रेटिङ पाइसकेको छ। यसले ठ्याक्कै त्यस्तै स्ट्रक्चर, त्यस्तै च्यासी प्लस त्यस्तै सेफ्टी फिचर्सहरू नै छ, त्यही भएर सायद यसको पनि 5 स्टार नै आउँछ होला युरो एनक्यापमा। त्यो चाहिँ अब म तपाईँहरूलाई पछि सोसियल मिडियामा यसको जब क्र्यास टेस्ट हुन्छ त्यसपछि म तपाईँहरूलाई अपडेट पनि राख्छु। अनि प्लस यसमा राम्रो भनेको चाहिँ यसको बडी टोरिसनल स्टिफनेस भनेर हुन्छ, जुनले चाहिँ च्यासी कतिको स्ट्रङ छ, स्ट्रक्चर कतिको स्ट्रङ छ भनेर डिटरमाइन गर्छ। त्यो पनि एकदमै धेरै नम्बर छ कि 36,300 NM degree छ यसको स्टिफनेस पनि। कति भेहिकलहरू हामीले देख्छौँ जुनको चाहिँ हुन्छ नि 24,000, 25,000, 30,000 भइरहन्छ, त्यही पनि युरो एनक्याप अथवा अरू क्र्यास टेस्टहरूमा चाहिँ 5 स्टार लिएर आएको हुन्छ। त्यस्तै अरू सेफ्टी फिचर्सहरूको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 6 एयर ब्याग्स पाउँछौँ। ए पिलरमा पनि एउटा हामीलाई साइडमा एयर कर्टेन्स पनि दिएको छ यसमा। प्लस हुन्छ नि सिट बेल्टमा पनि हामीले प्री टेन्सनरहरू पनि दिएको छ, अनि अटो होल्ड दिएको छ, इलेक्ट्रोनिक पार्किङ ब्रेक पाउँछ हामीले, हिल होल्ड असिस्ट पाउँछौँ हामीले। त्यस्तै हामीले अरू एडसको फिचर्सहरू पनि पाउँछौँ जुनले गर्दाखेरि चाहिँ भेहिकललाई मोर सेफ बनाउँछ। अनि अरू के के सेफ्टी फिचर्स छ भनेर चाहिँ म तपाईँलाई स्क्रिनमा पनि राखिदिन्छु। जस मैले जति पनि ड्राइभ गरेँ होइन, त्यो चलाउँदाखेरि पनि एकदमै प्लान्टेड फिल हुन्छ, you're sitting on a safe car भने जस्तो चाहिँ एकदमै फिल हुन्छ है लिप मोटर B10मा। त्यस्तै हामीले यो इभीमा चाहिँ ब्याट्रीमा 1,50,000 किलोमिटरसम्मको वारेन्टी पाउँछौँ अथवा 8 इयर्ससम्मको वारेन्टी पाउँछौँ। त्यस्तै मोटर र यसको जुन होल भेहिकलमा 4 इयर्स अथवा 1 लाख किलोमिटरसम्मको वारेन्टी पाउँछौँ। मैले तपाईँहरूलाई भेहिकल डिटेलमा देखाइहालेँ, लिप मोटर B10 कस्तो छ, एक्ज्याक्टली कस्तो फिल हुँदैछ, स्टाइलिङ कस्तो छ, भित्र बाहिर कस्तो छ, मोटर पावर ब्याट्री अथवा यसको फिचर्सहरू कस्तो छ, कतिको प्र्याक्टिकल हुने रहेछ भित्र बस्दाखेरि बाहिर बस्दाखेरि अरूभन्दा पनि हुन्छ नि, मेन भनेको ड्राइभिङ एक्सपिरियन्स कस्तो हुने रहेछ, should you buy it or not भनेर चाहिँ सायद तपाईँहरूलाई हुन्छ नि मेरो ओपिनियन्सहरू पनि थाहा भयो होला। होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला भन्दै, यदि अझै केही क्वेसन्सहरू छ, तपाईँहरूको फिडब्याक छ भने चाहिँ कमेन्ट गर्नुहोला। होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला भन्दै म अर्को भिडियो लिएर फेरि पनि आउने छु। यदि अहिलेसम्म कारहरूको युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला। We are now 17,000 member strong. हाम्रो 17,000 सब्सक्राइबर पनि अहिले कटिसकेको छ। अनि तपाईँहरूले हुन्छ नि इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा पनि मलाई फलो गर्न सक्नुहुनेछ। होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला भन्दै म अर्को भिडियो लिएर फेरि पनि आउनेछु। Until then, drive safe.